आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले आराधना गर्दा परमेश्वर आफ्नो घरमा गएको महसुस गर्नुहुन्छ। जय मसीह। आज मंगलबार जनवरी 28 तारिक माघ 15 गते। आजको बाइबल खण्ड भजन संग्रह 22 को 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तपाई इस्राएलको प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ। तपाई बस्नुहुने स्थान तपाईको घर वा बासस्थान हो। त्यसकारण जब तपाईले परमेश्वरको आराधना गर्नुहुन्छ, तपाईले यसो भनिरहनु भएको हुन्छ, हे परमेश्वर तपाई घरमा रहनुहोस्। परमेश्वर कहाँ वास गर्नुहुन्छ? उहाँका धेरैवटा विभिन्न ठेगानाहरू छन् र तिनीहरूमध्ये एउटा चाहिँ प्रशंसा हो। जसरी हामी एउटै घरमा बसेकाहरूसँग गहिरो घनिष्ठतामा आनन्द मनाउँछौँ, प्रशंसाले पनि परमेश्वर र हाम्रो बीचमा गहिरो घनिष्ठताको भाव सृजना गर्दछ। जसरी प्रेम र प्रशंसामा बोलाइएका शब्दहरूले दुई व्यक्तिलाई एकसाथ ल्याउँछन्, त्यसरी नै प्रशंसाका शब्दहरूले तपाईलाई परमेश्वरको अझै नजिक ल्याउँछन्। न्यु किङ जेम्स संस्करण बाइबलले भन्दछ, तपाई पवित्र इस्राएलको प्रशंसाको सिंहासनमा विराजमान हुनुहुन्छ। यहाँ विराजमान भन्ने शब्दमा ध्यान दिनुहोस्। जापानिज भाषामा यसको अनुवाद बडो सुन्दर तरिकाले गरिँदो रहेछ। कुनै समयमा उनीहरूका सम्राटलाई सिंहासनमा बसाएर घुमाइन्थ्यो अनि उनको वरिपरि आउने मानिसहरू रोकिएर उनको सामु निहुरिन्थे भन्ने कुरा सम्झँदै उनीहरूले यसलाई यसरी भन्दो रहेछन्, जब हामी परमेश्वरको आराधना गर्छौँ, हामीले एउटा आसन बनाइदिन्छौँ अनि उहाँ आउनुहुन्छ र त्यसमा बस्नुहुन्छ। धर्मशास्त्रमा एकपछि अर्को क्रममा कम्तीमा पनि 5 स्थानमा परमेश्वरको प्रशंसाको गीत गाउन आज्ञा गरिएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। यो कुरा तपाईले भजन संग्रह 47 को 6 र 7 पदमा हेर्न सक्नुहुन्छ। जब परमेश्वरले दुईवटा पदमा एउटै कुरा 5 पटक दोहोर्याउनुहुन्छ, तपाईले यो सन्देश बुझ्नु भएको छ भन्ने कुरा उहाँ निश्चित गर्न चाहनुहुन्छ। तपाईले भन्नुहोला, तर मलाई त भजन गीत गाउनै आउँदैन। स्तुति प्रशंसाको गीत सुन्नुहोस् र साथसाथै गुनगुनाउनुहोस्। भजनकारले यस्तो लेखेका छन्, तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म आफ्ना हात उचाल्नेछु। यो कुरा तपाईले भजन संग्रह 63 को 3 र 4 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरका अनगिन्ती कृपा र अगम्य महानताका निम्ति उहाँको आराधना गर्नु सर्वदा उचित छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।